मृत्यु भइरहेको अवस्था छ र त्यसको 10 गुणा बढी घाइतेको अवस्था छ। हिजो मात्र एकै दिनमा 7 जना हाम्रो मध्य प्रदेशमा दुर्घटनाबाट मात्रै मृत्यु भएको छ। आजको डेट हेर्ने भने आज 3 जना मृत्यु भएको छ। घाइतेको अवस्था लगभग लगभग 26-27 जना घाइते एभरेजमा भइरहेको अवस्था छ। यो एउटा भयावह स्थिति छ। अब यसको विभिन्न कारणहरू हुनसक्छ, तर सबभन्दा बढी कारणहरू देखिएको चालककै लापरवाही देखिएको छ। सबभन्दा बढी डाटामा ओभरअल नेपालकै हेर्ने हो भने चालकले अलिक सोझबुझ पुर्याएको भए सायद मान्छेको लाइफ बच्थ्यो कि या मृत्युको सङ्ख्या घटाउन सकिन्थ्यो कि, तथा चालकलाई नै अलिकति हामी इम्पावर गर्न सक्यौँ, चालकलाई नै अलिकति अवेर गराउन सक्यौँ भनेपछि त्यो अलिकति दुर्घटना न्यूनीकरण हुन सक्थ्यो कि भन्ने हिसाबले अहिले मधेस प्रदेश प्रहरी कार्यालयले सबभन्दा बढी फोकस गरेको एउटा सडक डिसिप्लिन मेन्टेन गर्नलाई चालकहरूलाई सचेतना गराउने र लापरवाही गरेको खण्डमा कडा कारवाही गर्ने भन्ने हिसाबले चाहिँ दुइटै एउटा प्रोएक्टिभ अप्रोच र डिटेरेन्ट थ्योरी दुइटै चाहिँ अप्लाई गरेको अवस्था छ। र जनशक्ति वास्तवमा हेर्ने हो भने मधेस प्रदेश ट्राफिक प्रहरी कार्यालयमा खास गरेर चाहिँ दरबन्दी 334को हाराहारीमा छ, तर कार्य 550 हो। त्यो 63 लाख जनसङ्ख्या र सवारी साधनको हाराहारी हेर्ने हो भने 16 लाखको हाराहारीमा दर्ता छ सवारी साधन मध्य प्रदेशमा। रनिङहरू छुट बढी होला। काठमाडौँको उपत्यकामा लगभग 1150 दरबन्दी भएर 2000को हाराहारीमा कार्यरत छन्, त्यहाँ 1800-1900को हाराहारीमा कार्यरत छन्। हामी कहाँ त्यो हिसाबले 63 लाख जनसङ्ख्यालाई कभर गर्ने गरी ट्राफिक प्रहरी कार्यालयको जनशक्तिको एकदम कमी छ। त्यो कमी भएको बावजुद पनि अब 24 घन्टा 24/7 बाटोमा ट्राफिक प्रहरी कार्यालय सक्रियताका साथ जीवन जोगाउने उद्देश्यले, दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले 24 घन्टा खटिरहेको अवस्था छ। लगभग 84 ठाउँमा जति हाम्रो अस्थायी प्रहरी पोस्टहरू छ ट्राफिकको, ती ट्राफिक प्रहरी पोस्टहरू मार्फत चाहिँ गर्नुपर्ने कामहरू खास गरेर चाहिँ दुर्घटना न्यूनीकरणको लागि सचेतना पनि फैलाउने र बाटोमा चाहिँ आफ्नो उपस्थिति प्रभावकारी बनाउने र दुर्घटना न्यूनीकरण नै प्रमुख उद्देश्य हो। अब यो वास्तवमा अहिले हाम्रो खालि चालकको लापरवाहीलाई चालकले मात्रै गाली गरेर हुँदैन भन्ने कुरा अघिको वक्ताज्यूले पनि राख्नुभयो, वास्तवमा त्यो सत्य पनि हो। यसमा धेरै फ्याक्टरहरू काम गर्छ। यो दुर्घटना न्यूनीकरण भन्ने कुरामा खालि पुलिस मात्रै होइन कि एउटा सडक विभाग या उसँग सम्बन्धित निकाय मात्रै होइन कि हामी सबै जति व्यक्ति छौँ, जति हामीले चाहिँ सडक प्रयोग गर्छौँ, सबै सचेत हुन जरुरी छ। सडकमा हिँड्ने बटुवादेखि लिएर ठुला ठुला सवारी साधनको चालकहरू सबै सचेत भएपछि मात्रै चाहिँ यसको न्यूनीकरण गर्न सकिन्छ। एकै थलोमा आउने सम्भावना त कम छ, तैपनि हामी विभिन्न ठाउँहरूमा गएर चाहिँ यस्तै किसिमको कार्यक्रमहरू पनि गर्ने र त्यसपछि अब खास गरेर चाहिँ जति स्टेक होल्डरहरू छन् त्यसको आवधिक रूपमा मिटिङहरू राखेर समीक्षा, विगतका समीक्षा गरेर आगामी दिनमा कुन रणनीति बनाउँदाखेरि दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। अब यो चाहिँ म पहिला पनि यहाँ बस्न त बसिसकेको छु, यो चौथो पोस्टिङ हो मेरो मध्य प्रदेशमा। म यो हालसालै 8वटा जिल्लाको निरीक्षणमा जाँदाखेरि प्रायः यो हुलाकी रोडहरूमा, हाइवेमा पनि कहीँ कतै देखिन्छ, तर हुलाकी रोडहरूमा अधिकांश चाहिँ यो बाटोघाटोलाई आफ्नो प्राइभेट प्रपर्टीको रूपमा प्रयोग गरेको देखिन्छ। मकैको बिस्कुनहरू सिकाउने, धान सुकाउने त्यस्ता किसिमको चाहिँ इन्क्रोचमेन्ट, दुई लेनको बाटो छ, एक लेनमा मकै सुकाएर बसिरहेछ किलोमिटरका किलोमिटर, जहाँ पनि सर्लाहीमा हेरेँ, अरू ठाउँ पनि हेरेँ। यी कुराहरूमा हाइवेमा मात्रै होइन, हुलाकी सडक पनि अहिले भएको छ, स्मुथ भएको छ, त्यहाँ मान्छेहरू हिँडिरहेछ, त्यहाँ पनि दुर्घटना अहिले बढिरहेको छ। हाम्रो फोकस भनेको हाइवे मात्रै होइन कि अब हुलाकीमा पनि ट्राफिक प्रहरी पोस्टहरू इस्टाब्लिस गर्नुपर्ने अवस्था छ। त्यसको रणनीतिको लागि लेखापढी हामी गरिरहेछौँ। जनशक्ति अलिकति थप्न पायो भने हुलाकीहरूमा पनि अब ट्राफिकको प्रेजेन्स जहाँ थिएन अहिले हुलाकी बनिसकेको अवस्था छ। त्यो स्मुथ रोड पनि छ अनि स्पिड पनि बढी तीव्र बनाउने, त्यहाँ ट्राफिकको उपस्थिति न्यून भएपछि त्यहाँ पनि दुर्घटना, खास गरेर मोटरसाइकलको दुर्घटनाहरू हुलाकीमा पनि अहिले बढ्दो क्रममा छ। त्यहाँ ट्राफिक पोस्टहरू इस्टाब्लिस गर्ने क्रममा हामी छौँ। जनशक्ति कति आउँछ। त्यसै गरी यो टिपर लगायतका ट्रकहरू छन्, अब यिनीहरूको पनि अब एउटा छुट्टै किसिमको चाहिँ समस्याहरू छ। अब विकास निर्माणको लागि सामग्रीहरू चाहिन्छ, तर चाहिँ अब अहिले भनौँ टिपरबाट ठोकिएर मोटरसाइकलबाट ट्रिपल राइडर जान्छन्, एकैचोटि दुईजना मान्छे मरिसकेको हुन्छ, एउटा मान्छे घाइते हुन्छ। कहीँ कहीँ अब मजदुरहरूले प्रयोग गर्ने मोटरसाइकलहरू चार चारजना, एउटा मोटरसाइकल चार चार पाँच पाँचजनासम्म बसेको अवस्था देखिन्छ। त्यो पनि सहायक बाटोहरूमा, मेन बाटोहरूमा होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ हाम्रो न्यून जनशक्तिले मात्रै कभर गर्ने अवस्था हुँदैन, तर हामी सबै हातेमालो गरौँ र एउटा चाहिँ ग्रास रुटमा स्थानीय लेभलमै एउटा जनचेतना आयो होइन, यो ट्राफिक रुल ट्राफिकले मात्रै पालना गर्ने होइन कि या पालना गराउने होइन कि हामी सबै मिलेर जहाँ जहाँ डिसअर्डरहरू देखिन्छ एउटा चर्चाको विषय, छलफलको विषय चाहिँ लोकल लेभलमा बन्नुपर्ने हुन्छ। यातायात व्यवसायीहरू यहाँ हुन्छ, मा चाहिँ खास गरेर चाहिँ सिराहाहरू अरू सबमा पनि समस्या होला। यो म्याजिकको सबभन्दा ठुलो समस्या, त्यो कुखुराको त्यो बच्चाहरू राखे जस्तै म्याजिकमा राखेको हुन्छ मान्छेहरू।
त्यो ढोकामा पनि लगाउँदैन, ढोकामा बसेको हुन्छ खलासी ड्राइभर। त्यस्तो किसिमको पटक पटक कारवाही गर्दाखेरि पनि 500 रुपियाँ दिन सजिलो पर्छ, 1000 रुपियाँ दिन सजिलो पर्छ, तर प्रफिट 2000 रुपियाँ आउँछ भने 1000 रुपियाँ जरिमाना तिरेर भए पनि त्यो चाहिँ त्यो विकृति चाहिँ हटाउन चाहँदैन। त्यस कारणले गर्दा यसलाई अब एउटा कानुनले तोकेको जरिमाना छ, जरिमाना दिएर पनि मान्छे त्यो बानी सुधार्दैन भने त्यसको बारेमा विकल्प सोच्नुपर्ने अवस्था आइपुगेछ। खास गरी यो सवारी साधनहरू स्थानीय रुटहरूमा कानुनमा पनि अब मिलाएर राख्न सकिने गरी एउटा चाहिँ भाषा मिलाएर दिएको अवस्था छ। त्यस कारणले गर्दा ओभरलोड या क्षमताभन्दा बढी सवारी चाहिँ यात्रुहरूले राख्दाखेरि कहिलेकाहीँ अनियन्त्रित भएर दुर्घटना हुँदाखेरि मास क्याजुअलिटी हुने, धेरै मान्छेहरू मर्ने अवस्था छ। त्यस कारणले यो यातायात क्षेत्रका साथीहरूलाई पनि आग्रह के छ भने तपाईँको जति सिट क्षमता छ, सिट क्षमताभन्दा बढी मान्छेहरू नराख्नुहोस्। त्यसै गरी अब विभिन्न चाहिँ मेला समारोहमा पनि ट्र्याक्टरमा चाहिँ 10जना मान्छे नअटाउने ठाउँमा 40-50जना ट्र्याक्टरमा बोकेर चाहिँ कति बाटोहरूमा हिँडिरहेको अवस्था छ। ट्र्याक्टर पल्टेर पनि मान्छे धेरै मरेको अवस्था छ। त्यस कारणले यो चाहिँ सबै ठाउँमा ट्राफिकको प्रेजेन्स या प्रहरीको प्रेजेन्स नहोला। हामी सबै जति यहाँ स्टेक होल्डरहरू छौँ, जति व्यक्तिहरू आएका छौँ, दुर्घटनाको कारणहरू हजारवटा हुन सक्छन्। र मिनिमम चाहिँ अब जुन 4-5वटा मोटामोटी 5-7वटा दुर्घटनाको मेन मेन कारणहरू छन्, यो सिट क्षमताभन्दा बढी स्पिडका कुराहरू छन्, त्यसै गरी चाहिँ चालकका लापरवाहीका कुराहरू छन्, बाटोघाटोहरूका जुन अतिक्रमणका कुराहरू छन्, यी मोटामोटी कुराहरू जुन तत्काल गर्न सक्ने अवस्था छ भने हामी लगेर गऱ्यौँ भने पक्कै पनि यो 500 550को हाराहारीको दुर्घटनालाई हामी 100मा झार्न सक्छौँ कि 50मा झार्न सक्छौँ कि उद्देश्य त जिरो बनाउने हो, त्यो सम्भव नहोला। तर जति सकिन्छ न्यूनीकरण गर्न सक्यो भने मान्छेको लाइफ जोगाउन सकिन्छ। त्यसै गरी अब यो अहिले ट्राफिकले पनि अब टिबिआरएस लगायतका, टिसिए लगायतका लङ रुटमा चल्ने अब ट्राफिक कम्युनिटी।